First of all, namaste to all. Nepali MMA and Boxing is here, which is home of combat sports for MMA and boxing fans. So आजको यस भिडियोमा चाहिँ हामी UFC 325 को इभेन्ट्सको रिजल्ट र अनि बक्सिङको रिजल्ट्सहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। So let's go. So अनि फर्स्टमा चाहिँ we are going to start with the MMA topic. So UFC 325 को मेन इभेन्टमा चाहिँ एलेक्जान्डर भोल्कोनस्की भर्सेस लोपेज बिच चाहिँ रिम्याच भएको थियो। अनि यिनीहरूको फर्स्ट म्याच चाहिँ UFC 314मा भएको थियो, जुन चाहिँ फर the vacant टाइटलको लागि चाहिँ भएको थियो। अनि यसचोटि चाहिँ Alexander Volkanovski was defending his title against the Diego Lopes. अनि त्यो बिचमा चाहिँ अब डिएगो लोपेजले चाहिँ जिन सिल्वासँग पनि म्याचअप गरेको थियो र जिन सिल्वालाई हराएपछि चाहिँ अब अनडिजर्भै भए पनि युएफसीले चाहिँ डिएगो लोपेजलाई चाहिँ for the second time chances दिएको थियो होइन, to win the title. So अब म्याच त बेसिकली फर्स्ट टाइममा जस्तो नै अलमोस्ट सिमिलरै गएको थियो होइन। अनि फर्स्ट टाइममा पनि भोल्कोनस्कीलाई चाहिँ डिएगो लोपेजले सेकेन्ड राउन्डमा नकडाउन गरेको थियो भनेदेखि जस्ट डिफ्रेन्ट साइडले योचोटि चाहिँ थर्ड राउन्डमा चाहिँ डिएगो लोपेजले चाहिँ फ्ल्यास नकडाउन गर्न चाहिँ सक्सेसफुल भएको थियो। अनि अलमोस्ट फर्स्ट र सेकेन्डको चाहिँ भन्दा चाहिँ अलिकति एक्सन प्याक चाहिँ अलिक कम भएको जस्तो चाहिँ मलाई फिल भएको थियो होइन यो चोटिमा चाहिँ। बट अनि जजेसहरूको डिसिजन वाज 46-49, अनि दुईजनाको चाहिँ 49-46, अनि एकजनाको चाहिँ 52-45 थियो। अनि मलाई चाहिँ कता कता अलिकति राउन्ड त क्लोज थियो है। अनि 50-45 भन्दा नि म चाहिँ अलिकति I'm sorry होइन, मलाई चाहिँ कता कता अब फर्स्टको दुईवटा राउन्ड पनि एकदमै क्लोजेस लागेको थियो, 1 र 2। अनि सो अब मैले चाहिँ अब रबरी भयो त्यस्तो भन्न चाहिँ खोजेको होइन कि fight was so much close है। अब 50-45 भए पनि it was not 50-45 like अब डोमिनेन्ट भिक्ट्री, अब इजी विन फर भोल्कोनस्की त थिएन होइन। अनि Diego Lopes also gave tough time for Alexander Volkanovski. अनि सो सेकेन्ड राउन्डमा चाहिँ अब भोल्कोनस्कीले नि गिलेटिनहरू एटेम्प गरेको थियो। अनि लाइक अब ग्राप्लिङ एक्सचेन्जहरू चाहिँ अनि फिफ्थ राउन्डतिर चाहिँ फेरि डिएगो लोपेजले नि he was going for this submission है। अनि त्यो बाहेक अब म्याचमा अब थर्ड राउन्डमा भोल्कोनस्कीले पनि डिएगो लोपेजलाई चाहिँ एउटा फ्ल्यास रक जस्तो चाहिँ गरेको थियो होइन। बट डिएगो लोपेजको चिन चाहिँ मान्नै पर्छ है, किनकि यार एलेक्जान्डर भोल्कोनस्कीले नि त्यस्तो बिग बिग होइन इम्प्याक्टफुल सर्टहरू हान्दाखेरि पनि होइन, अब अरू फाइटरहरू भएको भए maybe there could be knockdown है, but Diego Lopes chin is for real है। अनि डिएगो लोपेजको चिन र म्याक्स हलोवेको चिन चाहिँ कुन चाहिँ सुपेरियर छ है, which is not great to be known as the great chin है। अब ग्रेट चिन भनेको मतलब त अब अरूहरूले सर्ट पनि ल्यान्ड गरेको हुन्छ होइन। सो अब यो कुरा चाहिँ ठिक हो कि बेठिक हो I don't know, but Diego लोपेजको पनि चिन पनि मान्नै पर्छ है। अनि तर अब ओभरअल डिएगो लोपेजको एमएमए करियरको रेकर्डहरू हेर्दाखेरि चाहिँ उसको कता न कता एकचोटि नकआउटले चाहिँ हारेको थियो होइन। So maybe it is what it is है। बट अब डिएगो लोपेजले यो म्याच त हार्यो होइन, अब अर्कोचोटि थर्ड टाइटल पाउन चाहिँ अति नै गाह्रो हुन्छ नि। मेबी यो जित सँगसँगै अब भोल्कनस्कीले चाहिँ युएफसीको चाहिँ प्लान चाहिँ रुइन गरेको छ। अनि युएफसीले चाहिँ अब आफ्नो पावर लगाएर होइन अनडिजर्भ सर्टहरू चाहिँ दुईवटा होइन इभेन्टमा लगातार प्रोभाइड गरेको थियो होइन। First one was with Paddy Pimblett versus Justin Gaethje. अनि यसचोटि यो 325मा चाहिँ अब डिएगो लोपेज भन्दा पनि मोभसर एभलोएभ अर लेरन मर्फीले चाहिँ मोर डिजर्भ गर्थ्यो। बट अनि सो अब यसको जित साथसाथै होइन अब युएफसीले जुन इन्डस्ट्री प्लान गर्न खोजेको थियो त्यो प्लानहरू चाहिँ सब रुइन भइसकेको छ। So I am happy with that. But अब कता कता यार मलाई चाहिँ डिएगो लोपेज चाहिँ फेरि मनपर्ने नै फाइटर हो होइन। अनि डिएगो लोपेजले को चाहिँ कमी चाहिँ कता लाग्यो भनेदेखि होइन, उसले चाहिँ टेक्निकल फाइट गर्न खोज्यो क्या भोल्कनस्कीसँग होइन।
जुन चाहिँ एकदमै ब्याड प्लानिङै हो होइन। अब किनकि डिएगो लोपेजले चाहिँ should have fight his own fight क्या, किनकि लाइक म्याड डग होइन, don't give a chance to breathe होइन, पुरै प्रेसर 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 गरेर ब्रल गर्नु पर्थ्यो होइन। टेक्निकल फाइट चाहिँ अब भोल्कनस्कीसँग चाहिँ डिएगो लोपेजले जित्नेलाई त अब चान्सै हुँदैन है, किनकि Volkanovski is the one of the most skill fighter of all time है इन होल MMA, अनि सेम टाइम अनि fighter with the highest IQ too है। सो अब डिएगो लोपेजले टेक्निकल फाइटै गर्नु खोज्यो, which is kind of wrong idea। अनि लास्ट म्याचमा लास्ट राउन्डमा गएर चाहिँ उसको कोचहरूले चाहिँ "You need a finish" भनेको थियो, बट अनि उसले चाहिँ ग्राप्लिङ एक्सन गरेर सबमिसन चाहिँ ट्राई गरेको थियो। अनि म्यान, भोल्कनस्कीलाई नि सबमिट गर्न अनि it's not a easy work है, किनकि भोल्कनस्कीको पनि नेक अलिकति सानो छ, अब रियल नेक चोकहरू त अब गाह्रै छ, अनि ह्यान्डलकहरू चाहिँ ट्राई गरेको थियो है। So it is what it is, but with this victory होइन, Alexander the Great Volkanovski is the greatest featherweight of all time। अब सरी गाइज है, अब मैले भन्दाखेरि अब हजुरहरूलाई अलिकति नराम्रो लाग्ला, नराम्रो सुन्ला होइन। If someone say Jose Aldo is the best featherweight of all time, then I want to say to him or her that you don't know shit about MMA। अब एलेक्जेन्डर भोल्कनस्कीको अगाडि अब कसैले अब होजे आल्डोलाई होइन best feather of all time भन्यो भने त्यो चाहिँ डग सिटै हुन्छ है। अब yes, he can be in the fourth है। अब मेरो नजरमा भन्नुपर्दा चाहिँ है, to be honest, Jose Aldo is not even in the second है। I'm sorry। अनि पपुलर युट्युबरहरू जस्तो कि लाइक विसेलहरूले अब भन्छ नि, like Jose Aldo is the greatest featherweight of all time भन्ने होइन, that is a piece of shit है। किनकि म्यान, अब होजे आल्डोको है करियरमा ल अब उसकोले फर्स्ट टाइम टाइटल चाहिँ कनर मिग्रेगरसँग हारेको थियो होइन। त्यो टाइममा ल कनर मिग्रेगरसँग हार्दा पनि होइन, सबको नजरमा Volkanovski was still the top 7 fighter all over the वर्ल्डै थियो है। अनि त्यति बेलासम्म पनि I still give Jose Aldo the best featherweight of all time होइन, आफ्टर कनर मिग्रेगर लस पनि होइन, किनकि होजे आल्डोले चाहिँ त्यो पछि पनि रिम्याच विथ कनर मिग्रेगर चाहिँ डिजर्भ गर्थ्यो, जुन चाहिँ अब उसले कहिले पनि चान्स पाएन। तर पनि in the mean time maybe युएफसीले चाहिँ उसलाई चाहिँ चान्सेस दिएको थियो है to fight for the interim title। अनि होजे आल्डोले नै इन्टरिम टाइटल चाहिँ जितेको जस्तो लागेको थियो, अब हेऱ्यो भने त थाहा हुन्छ। बट अनि सेम टाइम म्याक्स हलोवेलाई नि इन्टरिम टाइटल चाहिँ जितेर अनि टाइटल युनिफिकेसनको लागि चाहिँ म्याच भएको थियो। अनि म्याक्स हलोवेले टु टाइम होइन होजे आल्डोलाई हरायो, एकचोटि त उसकै रियोमा है, अनि बोथ अफ the time टिकेओ है। अनि हजुरहरूले पनि इभन युट्युबमा नि हेर्न सक्नुहुन्छ होइन, Max Holloway makes Jose Aldo quit है। अब not like अब सबमिसनले क्विट गरेको भन्दा अनि अब he do not want to continue है। अनि म्याक्स हलोवेले पनि इन्टरभ्यूमा भनेको थियो कि मैले चाहिँ उसलाई ट्यान्ट गरिरहेको थिएँ, जिस्काइरहेको थियो, बट होजे आल्डोले चाहिँ do not want to back up, so I thought that I already win। So दुईचोटि नै टिकेओ भिक्ट्री लिएको थियो है। अनि त्यति टिकेओ भिक्ट्री लिनु साथसाथै म्याक्स हलोवेले ल अब होजे आल्डोलाई दुईचोटि जितिसकेपछि त he couldn't be the better than the Max Holloway होइन। सो त्यो टाइममा आएर नै मलाई Max Holloway was the greatest featherweight of all time लागिसकेको थियो। बट अनि त्यसपछि म्याक्स हलोवेको क्रिप्टोनाइट आयो है, एलेक्जेन्डर the great भोल्कनस्की है। अनि एलेक्जेन्डरले चाहिँ अब अथवा भोल्कले चाहिँ म्याक्स हलोवेलाई 3 टाइम्स हराएको थियो होइन। सो अनि अब भोल्कनस्कीको अब फेदरवेटमा होइन क्वालिटी विन पनि छ, क्वान्टिटी विन पनि छ होइन। वेयर एज अब होजे आल्डोलाई चाहिँ अब मान्छेहरूले भन्ने गर्छ कि होइन, Jose Aldo only lost to the best भन्छ होइन। बट अनि अब एमएमए होइन, to be the best you have to beat the best। अनि सो अब if you could not beat the best, then how can we say that you are the best featherweight of all time है। अब फर इक्जाम्पल अब होजे आल्डोले जे जे गर्न खोजेको छ, what was his dream है, सब भोल्कनस्कीले चाहिँ गर्न सक्सेसफुल भएको छ होइन। So you couldn't put Jose Aldo ahead of Volkanovski है। लाइक अब कनर मिग्रेगरसँग टाइटल हार्यो है, त्यसपछि अब टाइटल रिटेन गर्ने अथवा रिगेन गर्ने उसले नै सपना देखेको थियो है, त्यो पुरा गर्न सकेन, जुन भोल्कानोस्कीले for the second time belt जितेर चाहिँ सक्सेसफुल भएको थियो। अनि सेम एज होजे आल्डोले चाहिँ म्याक्स हलोवेसँग दुईचोटि हारेको थियो होइन, त्यही म्याक्स हलोवेलाई भोल्कानोस्कीले थ्री टाइम्स हराए। अनि जोसँग चाहिँ अब होजे आल्डोले चाहिँ बेल्ट जित्नलाई सक्सेसफुल भएको थिएन होइन, त्यस्तै खालको पर्सनलाई चाहिँ होइन, लाइक डिएगो लोपेजलाई चाहिँ टु टु टाइम्स हराएर होइन। So man, Alexander is the greatest featherweight of all time। अनि अझ मैले अरू अरू लसको बारेमा त कुरै गरेको छैन क्या। Even Alexander Volkanovski himself won against the Jose Aldo। अब मैले योहरू भन्दाखेरि होइन, ए Jose Aldo was out of prime भन्छ होइन। अब you can check in the Google to that what was the age of the Jose Aldo when he first lost to Conor McGregor, when he first lost to Max Holloway, when he first lost to Alexander Volkanovski। अनि ल मैले अझ छोडिदिएँ कि उसले चाहिँ ब्यान्टम वेटमा चाहिँ मेराबहरूसँग, पेटर यानसँग होइन, ब्रुटली हार्यो होइन। So man, you cannot put Jose Aldo ahead of Volkanovski। अब if feather वेटकै म मेरो लिस्टमा भन्यो भने होइन, number one goes to Alexander Volkanovski है। एभ्रिथिङ he have है, क्वालिटी अनि क्वान्टिटी विन है। उसले एकचोटि मात्रै हारेछ है, one and only against Ilia Topuria in the featherweight है। अनि second goes to Max Holloway है, because Max हलोवेको पनि क्वालिटी र क्वान्टिटी विनहरू पनि धेरै छ। अनि third goes to Ilia Topuria है। अब उसले चाहिँ फेरि दुईजनालाई नै, भोल्कलाई पनि म्याक्स हलोवेलाई नै हराए पनि होइन, because of some quantity है। किनकि अब इलिया टोपोरियाले नि if further मोभसर एभलोएभ अर डिएगो लोपेजले हराएको भए चाहिँ number one spot could have been of Ilia Topuria। But overall फेरि मैले इलिया टोपोरिया चाहिँ लाई चाहिँ ओभरअल ग्रेटेस्ट अफ अल टाइममा चाहिँ फेरि भोल्कानोस्की भन्दा चाहिँ अगाडि राख्छु होइन, but specifically only in the featherweight चाहिँ फेरि म चाहिँ एलेक्जान्डर भोल्कानोस्कीलाई नै अगाडि राख्छु होइन। अनि so fourth goes to Jose Aldo अनि fifth goes to Conor McGregor है। सो अब यही थियो है मेरो मेन इभेन्टको चाहिँ। अनि अब यो विनको साथसाथै एलेक्जान्डर भोल्कानोस्कीले नि he wants to fight with Lerone Murphy or Movsar Evloev भनेको छ। So in the meantime maybe Lerone Murphy versus Movsar Evloev भयो भने चाहिँ त्यसको विनरले चाहिँ अब चाहिँ चान्सेस पाओस् है भोल्कानोस्कीसँग है, not with another bullshit fight with Diego Lopes 3 है, त्यो चाहिँ नहोस् है। सो we move on है। अनि हाम्रो चाहिँ we gonna talk about the co-main event। So man, co-main इभेन्टमा चाहिँ अब मेरो पिक चाहिँ रङ भएको छ है। अनि मैले चाहिँ ड्यान हुकरलाई पिक गरेको थियो, but BSD beat the shit out of Dan Hooker। अनि यस जित साथसाथै अब बिएसडी पनि अब ऱ्याङ्कमा चाहिँ माथि माथि आइसकेको छ है। अब फाइट चाहिँ कसरी गयो भन्दाखेरि चाहिँ first of all Dan Hooker was doing great until he was not है। अनि ड्यान हुकरले चाहिँ he was kicking to the BSD, अनि उसले चाहिँ पुरा बडी किक, बडी सर्टहरू ल्यान्ड गरिरहेको थियो। अनि बिएसडीले चाहिँ अब स्ट्राइकिङ एक्सचेन्ज गर्न खोज्दाखेरि चाहिँ त्यति सक्सेसफुल भएको थिएन होइन। ड्यामेजिङ सर्टहरू अथवा लेग किक चाहिँ ड्यान हुकरले नै थ्रो गरिरहेको थियो र अनि it's look like BSD was hurt too। अनि ड्यान हुकरले एउटा चाहिँ खतरा हेडसट किक पनि ल्यान्ड गरेको थियो यार, बट बिएसडी त्यति बेला रक त भयो तर नकडाउन चाहिँ भएन है। मलाई चाहिँ कता कता नकडाउन होला जस्तो लागेको थियो। अनि बेनवा सेन्टेनिसले चाहिँ जब जब टेक डाउन गर्यो तब तब चाहिँ उसले चाहिँ सक्सेसफुल भएको थियो। अनि टेकडाउनहरू गरिरहेको बिचमा चाहिँ ड्यान हुकरले चाहिँ त्यही टेकडाउनलाई चाहिँ अब गिलेटिन त एटेम्प गरेको थियो, but could not pull out है। अनि जस्ट लाइक डस्टिन पोरियरको जस्तै स्लिपहरू भइरहेको थियो। अनि फर्स्ट राउन्डमै बेनवा सेन्टेनिसले पनि टेकडाउन चाहिँ सक्सेसफुल भए पछाडि चाहिँ उसले चाहिँ ड्यामेजिङ सर्टहरू चाहिँ फर्दर एड गरेको थियो। अनि अब कोही जजेसहरूले अथवा त्यही युएफसीकै फाइट भइरहेको बिचमा यता साइडमा चाहिँ अब ट्विटरबाट कमेन्टहरू अनुसार चाहिँ they gave to Dan Hooker with the damage भन्ने, अब त्यो पनि ठिकै छ जस्तो लागेको थियो। बट मलाई चाहिँ कता कता अब मैले चाहिँ फर्स्ट राउन्ड पनि बेनवा सेन्टेनिसलाई नै दिएको थिएँ है। अनि सेकेन्ड राउन्डको स्टार्टपछि त अब स्ट्राइकिङ एक्सचेन्जमा त ड्यान हुकरै बेटर देखे पनि अब बेनवा सेन्ट डेनिसले चाहिँ जब जब टेकडाउनहरू गर्यो, तब तब बेनवा सेन्ट डेनिसले नै टेकडाउनमा चाहिँ आफ्नो फर्दर ड्यामेज चाहिँ एड गर्न सकिरहेको थियो है। अनि बेनवा सेन्ट डेनिसले चाहिँ जस्ट लाइक अर्मान सरुकनको जस्तै नेकेटमा नेक चोक, त्यसलाई के चोक भन्छ, I forget that, but similar to Arman सरुकनको जस्तै सबमिसन चाहिँ अट्याम्प गरेको थियो। बट ड्यान हुकरले सबमिसनबाट चाहिँ उसले चाहिँ एनी how त्यहाँबाट चाहिँ निस्क्यो। बट त्यहाँबाट निस्किने साथसाथै अब फ्यानहरूले जस्ट चियर अप गर्दै थियो। अन्तिममा गएर यार ग्राउन्ड सर्टमै अब further ground and pound, ground and पाउन्डहरू add गरेर नै अब टिकेओ अथवा के टिकेओ भिक्ट्री दियो होला है। सो टिकेओ भिक्ट्री चाहिँ बेनवा सेन्ट डेनिसलाई दिएको थियो। अनि उसले पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ he wants either BMF or undisputed title against Ilia Topuria भनेर चाहिँ रिक्वेस्ट गरेको थियो। तर मेबी मलाई जहाँसम्म लाग्छ युएफसीले चाहिँ, अनि उसले चाहिँ अर्मान सरुकनलाई पनि कल आउट गरेको थियो है। अनि जहाँसम्म लाग्छ अर्मान सरुकन भर्सेस बेनवा सेन्ट डेनिस चाहिँ पछि नेक्स्ट म्याचअप गर्छ होला है, किनकि UFC loves this guy Benoit Saint Denis. अनि अर्मान सरुकन चाहिँ युएफसीको चाहिँ अहिलेको सिचुएसनमा ओभरअल मोस्ट हेटेड फाइटरै हो होइन। सो that's why अब अर्मान सरुकनकोले पनि टाइटल चाहिँ टार्गेट गरिरहेको छ। सो उसको अब टाइटलबाट चाहिँ उसलाई जति सक्दो अलिकति फर्दर डिस्टेन्स मेन्टेन गराउनको लागि भयो भने होइन, maybe they gonna check out with Benoit Saint Denis too है। अनि if Benoit saint डेनिसले चाहिँ अर्मान सरुकनलाई चाहिँ जित्ने हुन्थ्यो भनेर चाहिँ युएफसीले चाहिँ होप गरिरहेको हुनसक्छ होइन। सो यही थियो को मेन इभेन्ट। अनि हामी जाउँ थर्ड फाइट है। Third fight was between the Mauricio Ruffy versus Fiziev. अनि मैले प्रिडिक्सनमा चाहिँ फिजिभलाई चुज गरेको थियो because Fiziev has more experience to the tough situation. अनि उसले चाहिँ अब जस्टिन गेजीहरूसँग दुईचोटि ब्याटल, अरूहरू पनि अब हाइली ऱ्याङ्क फाइटरहरूसँग ब्याटल गरेको कारणले चाहिँ with experience I took Fiziev. But Mauricio रुफीले चाहिँ अब लास्ट टाइम बेनवा सेन्ट डेनिससँग हारिसके पछाडि चाहिँ मलाई चाहिँ कता कता he couldn't handle the pressure जस्तो चाहिँ फिल भएको थियो। बट मार्सियो रुफीले चाहिँ मलाई रङ प्रुभ गरेको छ। अनि राउन्ड स्टार्टमा चाहिँ अब मार्सियो रुफी वाज अब मोस्ट अफ the time चाहिँ ब्याक फुटमै थियो है। तर ब्याक फुटमै भए पनि उसले चाहिँ स्टिफ ज्याबहरू चाहिँ ल्यान्ड गरिरहेको थियो, उसकै ज्याबहरू चाहिँ ल्यान्ड गरिरहेको थियो। अनि फिजिभले पनि प्रेसरहरू चाहिँ दिइरहेको थियो, बट प्रेसर भए बित्तिकै अब उसले ओक्टागनमा को अब कर्नरहरूमा नि अब प्रेसर गर्दाखेरि अब त्यसमा उसले आफ्नो जुन पावरफुल सर्टहरू ल्यान्ड गर्नुपर्ने थियो, त्योहरू चाहिँ अलिकति सर्टहरू चाहिँ ल्यान्ड गर्न चाहिँ अलिकति गन साई नै देखिरहेको थियो फिजिभ है। अनि regardless of the pressure from the Fiziev है इन the first round, अनि राउन्ड सकिनुभन्दा ठ्याक्कै अगाडितिर चाहिँ रुफीले नै ल्यान्ड गरेको सर्टहरू चाहिँ ड्यामेजिङ सर्टहरू चाहिँ फर्दर सिग्निफिकेन्ट देखिरहेको थियो है। सो मैले चाहिँ अब फर्स्ट राउन्ड पनि मार्सियो रुफीलाई नै दिएको थियो। अनि सेकेन्ड राउन्ड पनि विथ the same thing है, same thing was going on, but Mauricio रुफीको चाहिँ अब जुन प्यासन भएर काउन्टर स्ट्राइकहरू चाहिँ ल्यान्ड भइरहेको थियो र अनि त्यही काउन्टर स्ट्राइकमा नै जुन ल्यान्ड गरेको सर्टले चाहिँ राफेल फिजिभलाई चाहिँ नकडाउन गरेको थियो। सो अनि राफेल फिजिभले चाहिँ अब he tries his best to defend the further shot from the Mauricio Ruffy, but at the end of the day Mauricio Ruffy prove that he was better today. अनि मार्सियो रुफीले नै फर्दर सर्टहरू ल्यान्ड गरेर चाहिँ he get that TKO victory. So अब मार्सियो रुफीले यो जित साथसाथै मैले चाहिँ फेरि त्यो टाइममा चाहिँ एमएमए र बक्सिङ, अनि बक्सिङमा पनि साकुर भर्सेस टेफिम लोपेजको अब इभेन्टहरू नै यताउता स्क्रल गरेर हेरिरहेको भएर चाहिँ मैले चाहिँ पोस्ट फाइट इन्टरभ्यू चाहिँ मैले स्किप गरेको थियो। सो पोस्ट फाइट इन्टरभ्यूमा अब उसले जुन फाइटिङ नट्समा लाउनु चस्मा चाहिँ लायो कि लाएन होइन, I don't know होइन, but man, it's look like अब मार्सियो रुफीले चाहिँ आफूलाई चाहिँ फाइटिङ नट्सको ग्रुपबाट चाहिँ अलिकति अलिकति डिस्टेन्स गरेको जस्तो लाग्यो है। अनि यो बारेमा चाहिँ अब उसले चाहिँ एरियल हलवानीको सोमा इन्टरभ्यू चाहिँ दिएको जस्तो लागेको थियो। मैले चाहिँ अब त्यो इन्टरभ्यूहरू चाहिँ चेक गरेको थिएन होइन, बट मैले चाहिँ अघि भर्खर चाहिँ एउटा चाहिँ के चाहिँ न्युज पाएको थियो भनेदेखि होइन, like Jean Silva has unfollowed Mauricio Ruffy on Instagram होइन, after he spend last few months training alongside Volkanovski है। सो अनि यो क्याम्पको लागि चाहिँ अलमोस्ट मार्सियो रुफीले चाहिँ सबै क्याम्प चाहिँ विथ आडेसान्या अनि भोल्कानोस्कीहरूसँग चाहिँ ट्रेन गरेको थियो, होइन? So that could be reason too, but अब स्टिल फाइटिङ नट्समा छ कि छैन चाहिँ अब we gonna get news further later. तर my favorite Fighting Nerds fighter Carlos Prates was there to support his brother Marcio Ruffy, and I am happy for that. So with this win, Marcio Ruffy पनि मेबी अब चाहिँ टप 10को इनसाइडमा भएको जस्तो लाग्यो, किनकि बिफोर this fight Marcio रुफीलाई चाहिँ स्टिल इन the 13 ऱ्याङ्कमा राखिदिएको जस्तो लागेको थियो, वेयर एज फिजिभ चाहिँ नाइनमा थियो। अनि so now Marcio Ruffy is in the top 10. So अब उसले चाहिँ लास्ट टाइम बेनवा सेन्ट डेनिससँग हारेको भएर अब उसलाई बेनवा सेन्ट डेनिस त दिँदैन, होइन? So let's see who gonna give UFC Marcio Ruffy the next opponent, but मलाई चाहिँ कता कता माइकल च्यान्डलर चाहिँ दियो भने चाहिँ I could be more happy है, because I want to see the dog shit out of Chandler beaten by this guy Marcio Ruffy है। सो अनि कि अथवा मार्सियो रुफी भर्सेस कनर मिग्रेगर है, लाइक फाइटिङ स्टाइल सेम छ। अनि अल्दो मार्सियो रुफीले चाहिँ कनर मिग्रेगरलाई चाहिँ आइडलाइज गरे पनि च्यान्डलरको जुन कनर मिग्रेगरलाई वेटिङ गरिरहेको युएफसीले चाहिँ, होइन, क्र्यास आउट गर्यो भने, होइन, that could be even funnier है। अनि त्यसपछि फोर्थ म्याच थियो है। अनि fourth match was between Tallison Teixeira versus Tai Tuivasa. अब मैले पिक चाहिँ ट्यालिसन टेक्सेरालाई नै गरेको थिएँ है, but I was rooting for Tai Tuivasa, किनकि Tai Tuivasa was already on the five fight losing streak before this fight. अनि अब फाइट स्टार्ट हुने बित्तिकै लाइक टाइ तुइभासाले फर्स्ट सेकेन्डमै प्रेसर दिएको थिएँ। अनि मैले चाहिँ कता कता अब लाइक डेरिक लुइसको जस्तै मोमेन्ट आउँछ जस्तो लागेको थियो, तर ट्यालिसन टेक्सेराले चाहिँ अब टेकडाउन लिएर अनि त्यसमा चाहिँ फर्दर डोमिनेट गरेको थियो, होइन, फर्स्ट राउन्डमा चाहिँ। अनि at the end of the first round ताइ तुइभासाले पनि फेरि स्ट्यान्डअप गरेर, होइन, फर्दर अनि सर्टहरू चाहिँ एक्सचेन्ज गरेको थियो। सेकेन्ड राउन्ड पनि सिमिलरै गएको थियो। अब ट्यालिसन टेक्सेरालाई पनि सबमिसनहरू पनि ट्राई गरेको थियो, बट थर्ड राउन्ड चाहिँ एकदमै इन्ट्रेस्टिङ भएको थियो है। अनि फर्स्ट राउन्ड सकिने बित्तिकै ट्यालिसन टेक्सेरा पनि was looking tired. Second round पछि he was looking further tired, but third राउन्डमा टाइ तुइभासाले चाहिँ सर्टहरू ल्यान्ड गरेर, होइन, they are so much gas out है। अनि it was very low IQ moment for Tai Tuivasa, किनकि अब टाइ तुइभासाले केही सर्टहरू मात्र, होइन, स्ट्राइकिङमै पोजिसनमा बसेर ल्यान्ड गरेको भए, होइन, he could have won this match है। बट ट्यालिसन टेक्सेराले नै कहाँ क्लिन्च गरिदिएर है। अब अल्दो है, अब मैले चाहिँ पिक चाहिँ टेक्सेरा गरेँ भने I was rooting for है Tai Tuivasa, like don't you dare clinch है। अब त्यो क्लिन्चबाट निस्किएर स्ट्राइकै हान, स्ट्राइकै हान भनेर, होइन, पुरै I was cheering for Tai Tuivasa है, but man, he couldn't do it. अनि सो अब पुरा अब कमेन्ट्रीमा नि, होइन, ड्यानियल कर्मियर, अब माइकल बिस्पिङहरूले पनि भनिरहेको थियो, होइन, he shouldn't clinch है। मेबी होल एरिनाले नै, होइन, भनिरहेको थियो है, but man, Tai Tuivasa couldn't listen or he couldn't go out from the clinch है। So it is what it is. ट्यालिसन टेक्सेराले नै जितेको थियो। सो ट्यालिसन टेक्सेराको चाहिँ अब एकर्डिङ टु the news अब यो चाहिँ युएफसीमा चाहिँ थर्ड फाइट थियो। अब मैले डेरिक लुइससँगको म्याच त हेरिसकेको थियो, so including this, this was the second time I was watching Tallison Teixeira match, but यो म्याच हेरेपछि चाहिँ मलाई चाहिँ फर्दर प्रुभ भयो कि Tallison Teixeira could not make. अब युएफसी हेभीवेट त अलिकति एकदमै सिटमै सिचुएसनमा छ है, तर पनि टप 10मा अथवा टप 5मा चाहिँ I think impossible with this current skill, because अब स्किल त छुट्टै छ, छँदैछ, होइन, he gas out so early है। अब त्यही साथसाथै अब अहिले नयाँ नयाँ हेभी वेटहरू पनि एडिसन भइरहेको छ, होइन? So let's see what goes for Tallison Teixeira in the future. अनि हामी चाहिँ अर्को मेन इभेन्टमा जाउँ। सो अर्को main event, my man Quillan Salkilld win first round submission है। अब मैले चाहिँ पिक पनि क्विलन साल्किल्डलाई नै गरेको थियो। अनि उसको अपोनेन्ट चाहिँ अब सर्ट नोटिस ओपोनेन्ट प्रोभाइड गरेको थियो आफ्टर जुन कोरियन फाइटर छ, उसले चाहिँ पुल आउट गरिसकेपछि। सो अनि क्विलन साल्किल्डको चाहिँ मैले इन्टरभ्यू पछि देखेँ, पछि चाहिँ थाहा पाएँ कि उसले चाहिँ पहिल्यै प्रिडिक्ट गरेको थियो कि he gonna finish him in the first round. So अब म्याच कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ
Wow. Quillan Salkilld does it again. Another.
So पहिला चाहिँ क्विलन साल्किलले चाहिँ लेग किकहरू एटेम्प गरिरहेको थियो। सो अनि स्ट्राइकिङ पहिला एक्सन गर्ने बित्तिकै अनि क्विलन साल्किलले चाहिँ टेकडाउन एटेम्प गरिहालेको थियो। टेकडाउनमा चाहिँ सक्सेसफुल भएको थियो। सो एक टाइममा चाहिँ अपोनेन्टले पनि फेरि ब्याकअप गरेर जो स्ट्यान्डअप पोजिसनमा मेन्टेन गर्न चाहिँ सक्सेसफुल भएको थियो। अनि त्यो पोजिसनमा चाहिँ एकचोटि क्विलन साल्किलले चाहिँ सिङ्गल लेग लिएको टाइममा चाहिँ फर्दर अनि अपोनेन्टले पनि एक दुई पन्च ल्यान्ड गरेको बेला चाहिँ कता कता क्विलन साल्किलले चाहिँ रक भएको जस्तो लागेको थियो। बट फेरि सेकेन्ड टाइम चाहिँ क्विलन साल्किलले चाहिँ टेक डाउन गर्ने बित्तिकै होइन, with nice transition to the submission position है, अनि उसले चाहिँ रियर नेकेड चोकको चाहिँ सबमिसन चाहिँ भिक्ट्री लिन सक्सेसफुल भएको थियो होइन। So with this win, I want to see Quillan साल्किलको next match in the future with against the top 15 ranking है। सो अब कुन चाहिँ हुन्छ I don't know, but I do not want to see this guy top 15 बाहिरको अपोनेन्टसँग है। सो यही थियो मेन इभेन्टको चाहिँ हाम्रो UFC 325को। सो त्यो बाहेक मलाई अर्को इन्ट्रेस्ट लागेको फाइट चाहिँ वाज this है। अनि सो ज्याकब माल्कोन जुन चाहिँ अब अस्ट्रेलियनै फाइटर हो होइन, उसले चाहिँ टोरेस फिनी भन्नेलाई चाहिँ डिसिजनले हराएको थियो होइन। अनि I am so much happy for this है, किनकि टोरेस फिनीले चाहिँ लास्ट टाइममा चाहिँ होइन, मैले हिस्ट्रीमै फर्स्ट टाइम त्यस्तो बोरिङ UFC match हेरेको थिएँ होइन। He really cost my previous time watching that match. अनि त्यो पछि चाहिँ अब उसको इन्स्टाग्राममा त ब्रुटली फ्यानहरूले क्रिटिसाइज गरेको थियो है। सो त्यस कारणले गर्दाखेरि चाहिँ I want revenge. अनि हाम्रो ज्याकब माल्कोनले चाहिँ त्यो रिभेन्ज चाहिँ लिनलाई चाहिँ एकदमै सक्सेसफुल गराएको छ होइन। सो अब त्यही म्याच पछिको क्रिटिसाइजको कारणले गर्दा नि होला होइन, टोरेस फिनीले नि अलिकति टेकडाउनहरू चाहिँ अटेम्प गरेको थिएन। बट फर्स्टमा अथवा सेकेन्डमा टेकडाउनहरू अटेम्प गर्दाखेरि पनि ज्याकबले चाहिँ अब टेकडाउन डिफेन्स गर्न चाहिँ सक्सेसफुल भएको थियो होइन। फर्स्ट टु राउन्ड चाहिँ एकदमै इन्ट्रेस्टिङै भइरहेको थियो अनि Jacob was pushing Torrez Finney in the striking battle. तर थर्ड राउन्ड चाहिँ जस्ट लाइक टोरेस फिनीको पहिलाको म्याच बोरिङ गएको जस्तै होइन, थर्ड राउन्ड चाहिँ मलाई चाहिँ बोरिङ फिल भएको थियो। So Torrez Finney wins his match with the boring style, lost with the boring style. It is what it is, but man, I was happy that this guy got his ass kicked. So MMA को लागि चाहिँ यति नै थियो। So we move to the boxing events. So man, अब बक्सिङको इभेन्ट्सहरूको चाहिँ म अलिकति सरर भन्न जान्छु है। सो ज्यान्डर जायसले चाहिँ जुन टाइटल युनिफिकेसन ब्याटलमा चाहिँ जित्न सक्सेसफुल भएको छ। अनि उसको म्याच चाहिँ कोसँग थियो मैले नाम त बिर्सेँ होइन, but it was some moment
Tiring out. Nope. He said, just needed to recharge for a second.
from the match.
Barao letting his hands fly with whatever he's got left. Back comes
So with this win अनि ज्यान्डर जायससँग चाहिँ अब 154 यानि सुपर वेल्टर वेट अथवा जुनियर मिडल वेटमा चाहिँ अब उसँग चाहिँ दुईवटा टाइटल छ होइन, WBA and WBO होइन। अनि दुईवटा टाइटलको हुनुको मतलब he is now known as the unified champion. So यार बक्सिङमा नि एउटा प्रब्लम चाहिँ अथवा हाँसोको कुरा चाहिँ के छ भनेदेखि होइन, ज्यान्डर जायसभन्दा अब बेटर फाइटरहरू होइन, लाइक अब मेरो फेभरेट फाइटर अथवा फेभरेट बक्सर है भर्जिल ओर्टिज जुनियर है। अनि अर्को चाहिँ जस्ट च्यारन बुट एनिस है, उसले चाहिँ अब 147 पाउन्ड चाहिँ छोडेर चाहिँ 154मा आएको थियो है। यी दुईजना नै अब ज्यान्डर जायसभन्दा चाहिँ एकदमै बेटर छ होइन, but they are still not the champion in that division है। अब यो फेरि ज्यान्डर जायसको चाहिँ प्रमोसन चाहिँ टप ऱ्याङ्क प्रमोसन हो। अनि टप ऱ्याङ्क प्रमोसनले चाहिँ फेरि आफ्नो अपोनेन्टहरू होइन, आफ्नो च्याम्पियनहरूको चाहिँ अपोनेन्टहरू चाहिँ एकदमै केयरफुल्ली चुज गर्छ क्या। सो त्यसको कारणले गर्दाखेरि चाहिँ अब ज्यान्डर जायसले चाहिँ स्टिल यङ, अब उसले स्टिल आफ्नो स्किल चाहिँ फर्दर डेभलप गर्न सक्छ है। But as of now man, you are not better than those guy and you are the unified champion है। अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। सो let's see अब जेन्डर जायसको चाहिँ को चाहिँ होला है ओपोनेन्ट है। अनि अर्को चाहिँ यो है। अनि यसमा चाहिँ जोस केली भर्सेस बाक्राम मोर्ताजाले बिच भएको थियो। अनि यो नि 154 पाउन्डमै भएको थियो। अनि सो फर the IBF टाइटलको लागि भएको थियो। अनि जोस केलीले चाहिँ डिसिजनले चाहिँ आइबिएफ च्याम्पियन बनाउन चाहिँ सक्सेसफुल भएको थियो। अब रबरी त भन्दिनँ म है। अनि मैले पनि कमेन्ट गरेको थिएँ, "The commentary was glazing too much, what a disgrace of the commentary" है। म्यान, अब मलाई चाहिँ अब बक्रमले जित्छ जस्तो लागेको थियो, किनकि बक्रमको फाइटिङ स्टाइल पनि लाइक सिमिलर टु आर्थर बेटरबिभ है, प्रेसर, प्रेसर, प्रेसर है। अनि कता कता अब बक्रमको चाहिँ जुन प्रेसर फाइटर त छ कि sometime you have to use your boxing skill to like अब हेड सर्ट मात्र, हेड टार्गेट मात्र गर्दाखेरि पनि अब it's not a good है। अनि Josh Kelly was most of the time चाहिँ ब्याकफुटमै भएको भए पनि, तर जब जब बक्रमले चाहिँ अब he tries to close the distance, जोस केलीले चाहिँ उसको रिदमलाई चाहिँ अब आफ्नै सर्टहरू ल्यान्ड गरेर चाहिँ अब डिस्ट्रोय गरिरहेको थियो। अनि फोर्थ राउन्डमा चाहिँ जोस केलीले नि बक्रमलाई चाहिँ एउटा फ्ल्यास नकडाउन दिएको थियो। अनि मोस्ट अफ the time त्यसपछि पनि फर्दर अब फाइटको चाहिँ त्यसरी नै गएको थियो। Bakhram was trying to pressure, Josh Kelly was on the back foot, but अनि नाइन्थ राउन्डमा चाहिँ अनि बक्रमले पनि नकडाउन गरेको थियो। अनि त्यो नकडाउन गरिसकेपछि पनि फेरि अझै एकचोटि नकडाउन गरेको थियो, बट सेकेन्डको नकडाउन चाहिँ दिएको थिएन है। अनि which was kind of bullshit, but man, त्यति बेला पनि म I was shouting so much that and let's go for the finish, beat the shit out of that guy। अब म चाहिँ फेरि जोस केलीलाई चाहिँ मैले हेट गरेको नै होइन, I was watching न्युट्रललाई भएर है। तर म्यान, त्यो युनाइटेड किङडमको referee was so much biased that म चाहिँ लास्ट इरिटेट भइसकेको थियो कि, किनकि बक्रमले चाहिँ आफ्नो नकडाउन ल्यान्ड गर्दाखेरि नि होइन, like they were silent, but whenever अब जोस केलीले चाहिँ आफ्नो एउटा सिम्पल मात्र ज्याब ल्यान्ड गरे पनि ओ what a shot है, they were glazing too much है। अनि त्यसकै कारणले गर्दा नि होला होइन, मलाई चाहिँ अलिकति कता मेबी अब यो फाइट चाहिँ युनाइटेड किङडममा नभइकन अरू नै अथवा साउदी अरबतिर नै भएको भए पनि that result could have been the different too है। अनि it is what it is. Congratulations to Josh Kelly, you do what you should do to win the match, किनकि अब बक्रमसँग जस्तो फाइटरसँग अब ब्रल गरेर एक्सचेन्ज गरेको भए पनि that could have been the bad plan for him. So he does what he needs to win for this match. So we move on है। And man, यो चाहिँ लास्ट फनी भएको थियो, जिम मिलर भर्सेस लाइक पक्नु है, यसले चाहिँ आफ्नो विग फाल्यो कि होइन, म्याच कस्तो भएको थियो
Is it coming off? What is happening here? It is.
Oh, wow.
He's losing his hair. This before, but a fighter is getting the hair knocked off his head, Sergio.
Wow. That social media, that's like a
And man, this was the highlight of the heavyweight match है। अनि जिम मिलर चाहिँ अब मेबी युएफसी, सरी, बक्सिङमा चाहिँ हेभीवेट डिभिजनमा स्टिल टप 15मै होला होइन, तर man, match was so much boring है। अनि यो मोमेन्ट चाहिँ सेकेन्ड राउन्डतिर भएको थियो। मैले चाहिँ अब युएफसी भएको प्रिलिम्सको म्याच स्टार्ट भइरहेको बेला चाहिँ यतिखेर चाहिँ यता हेरेको थियो। अनि another guy was doing good with his footwork, but पावरको चाहिँ कमी देखिरहेको थियो। वेयर जिम मिलरले चाहिँ पछि आफ्नै बडी सर्टहरू बडी ल्यान्ड गरेर चाहिँ अब जो डिसिजनले चाहिँ जित्नलाई चाहिँ सक्सेसफुल भएको थियो।
Is it coming off?
अनि अर्को चाहिँ हामीसँग चाहिँ बक्सिङको चाहिँ होइन मेन इभेन्ट अथवा होल आजको होइन बक्सिङको इभेन्ट यताउता भएकोमा सबभन्दा बिग म्याच चाहिँ यही थियो है, साकुर स्टिभेन्सन भर्सेस टेफिमो लोपेज। अब मैले पिक त टेफिमो लोपेजलाई नै गरेको थिएँ, किनकि टेफिमो लोपेजले चाहिँ अब बेस्ट बेस्ट अपोनेन्टहरूसँग फेस गर्दै आएको थियो होइन। अनि साकुर स्टिभेन्सनले चाहिँ just last time with William जेपेटासँग face गरेर आएको थियो। So I thought that Teofimo Lopez has a big big experience in the big match than Shakur Stevenson जस्तो लागेको थियो। बट विथ साकुर स्टिभेन्सनले चाहिँ आफ्नै defense style with counter punching, every speed, सबै अब बक्सिङ स्किल सबै कुरामा चाहिँ साकुर स्टिभेन्सन नै बेटर देखिरहेको थियो। साकुर स्टिभेन्सन रियली अब बक्सिङकै भाषामा भन्दाखेरि चाहिँ he really box his ear off Teofimo लोपेजको, or Shakur Stevenson really beat the shit out of Teofimo Lopez. अनि Shakur Stevenson really beat the box out of उसको आँखा नै होइन, अब इन्जर्ड गर्दै थियो है। So congratulations to Shakur Stevenson. अनि I was surprise. अनि with this win Shakur Stevenson is now is the 4 division weight champion. अनि रिङ म्यागजिन पनि च्याम्पियन भएको छैन, so which is the great belt in the boxing. अनि म्याच सकिसके पछाडि चाहिँ लास्टमा गएर चाहिँ
But hold up, hold up.
Conor बेनसँग चाहिँ अब
It's a fighter in here right now, and he motivated me tonight too. Where's Conor Benn? Hey, Conor Benn, we could get it banging, boy.
लाई चाहिँ कटआउट गरेको थिएँ।
We could get it banging, boy. I want that same rehydration clause that you put on Eubank Jr., and I want to fight.
You're too small for me, bro.
I want to fight.
You're too small for me.
I'm a dog you.
You're tiny. You're tiny, bro.
I'm a dog you.
You're tiny, bro.
I'm a dog you. My skills is too much.
You can't punch.
Okay.
You can't keep me off you.
Okay.
I'll rough you up.
Okay. We gonna see.
I'll put you down. I'll put you down.
Sign the contract.
So अब Conor Benn and Shakur Stevenson, both of these boxer work under the Matchroom Boxing promotion, Eddie हानको प्रमोसनमा चाहिँ काम गर्छ। So if Eddie Hearn wants this match to happen, then he can do it. But अनि यही इभेन्टमै अब रोली रमिरेज भर्सेस कनर बेनको पनि अब ठ्याक्कै क्राउडमा चाहिँ एउटा बिफ जस्तो अथवा डिस्कसिङ जस्तो मोमेन्ट भएको थियो। सो मलाई चाहिँ जहाँसम्म लाग्छ म्याच रुम बक्सिङले चाहिँ अब कनर बेनको म्याच चाहिँ नेक्स्ट चाहिँ साकुर स्टिभेन्सनसँग भन्दा पनि रोली रेमिरेजसँग नै म्याचअप गर्ने चाहिँ हेर्छ जस्तो लाग्छ होइन। सो आजको लागि चाहिँ यति नै थियो होइन एमएमए र बक्सिङ रिलेटेड टपिकहरू। So if you guys love MMA and boxing र अनि त्यसलाई नेपाली भाषामा सुन्न र हेर्न चाहनुहुन्छ with unfiltered contents, then please subscribe to this channel and also like the video. Thank you and peace.